सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता नेपालले राजपाको अनगिन्ती माग पूरा गर्न सरकारले पुनः मिति सार्न लागेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले प्रदेश नम्बर 2 को निर्वाचन सार्नका लागि राजपाले गरेको आग्रहमा सरकारले समर्थन गर्न लागेको उल्लेख गर्दै मिति सारेमा प्रतिपक्षले विरोध गर्ने बताउनुभयो।
सरकारले फेरि खुट्टा कमाउन थालेको छ। कहिले हामी दोस्रो चरणको चुनाव यही मितिमा गर्छौँ पनि भन्छ, कहिले काहीँ भन्छ 2 नम्बर प्रदेशको मिति सर्न पनि सक्छ भन्छ। यस्ता खालका अनुचित कुराहरू, चुनावलाई तमासा बनाउने कुराहरू नेकपा एमालेलाई सह्य छैन। त्यस हुनाले चुनाव तोकिएको समयमा हुनुपर्छ, शान्तिपूर्ण ढङ्गले हुनुपर्छ र त्यो निष्पक्ष ढङ्गले हुनुपर्दछ, धाँधली रहित तरिकाले हुनुपर्दछ।
कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले स्थानीय सरकारले कार्यपालिकाको समेत भूमिका निर्वाह गर्ने भन्दै सरकारले स्थानीय तहलाई थप बलियो बनाउन अधिकार प्रत्यायोजन गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारलाई सुदृढ र संस्थागत गर्न पनि सरकारले नीति तथा नियमहरू तर्जुमा गरेर यसलाई अघि बढाउन जरुरी रहेको बताउनुभयो।
सरकारको हिसाबले बरु केन्द्रीय सरकार कार्यपालिकाको अधिकारमा मात्रै सीमित हुन्छ, विधायिका र न्यायपालिकाको अधिकारमा त्यसको एक्सटेन्सिभ रूप हुँदैन। तर स्थानीय सरकार त यस्तो सरकार हो जसले कार्यपालिकाको अधिकार पनि प्रयोग गर्छ, विधायिकाको अधिकार पनि प्रयोग गर्छ र न्यायपालिकाको अधिकार पनि प्रयोग गर्छ। यो यस्तो सरकार केन्द्रीय सरकार जस्तो संसदको जोड घटाउमा सरकार परिवर्तन हुँदैन।
कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले दोस्रो चरणको निर्वाचनलाई सम्पन्न गरेर स्थानीय तहबाट नै मुलुकलाई सुदृढ पार्न जरुरी रहेको बताउनु भएको थियो।